राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका दुई प्रभावशाली अनुहार हुन् रास्वपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह। झापा क्षेत्र नम्बर 5बाट उठेका बालेन शाह र चितवन 2बाट उठेका रवि लामिछाने अहिले दुवै चुनावी अभियानमा छन्। रास्वपालाई बहुमत दिलाउने उद्देश्यमा रहेका रवि र बालेन आफ्नो निर्वाचन क्षेत्रमा मात्र सीमित छैनन्। उनीहरू देशका विभिन्न जिल्लाहरूमा बेग्ला बेग्लै शैलीमा चुनावी माहौल तताइरहेका छन्। बालेन बोल्दै नबोली चुनावी दौडमा छन्। उनी घर घरमा मतदाताहरूसँग बोलेर भोट माग्दै हिँड्ने भन्दा पनि सेलिब्रिटीका रूपमा बढी हिँडिरहेका छन्। बरु मतदाताहरू नै बालेनलाई भेट्न आइपुग्छन्। कारको सनरुफबाट समर्थकहरूलाई हात हल्लाउँदै र घन्टी बजाउँदै उनी विभिन्न निर्वाचन क्षेत्र घुमिरहेका छन्। चुनावी अभियानको पहिलो दिन जनकपुरको आमसभामा गरेको भाषणपछि बालेन कुनै पनि सार्वजनिक कार्यक्रममा भाषण गरेका छैनन्। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने नेपाली प्रचलित उखानलाई समेत उल्ट्याउँदै बालेन चुपचाप चुनावी अभियानमा छन्। उनी पूर्वको पाथिभरा हुँदै कर्णाली सुदूरपश्चिमसम्म चुनावी यात्रामा निस्किएका छन्। बालेन शुक्रबार धादिङ हुँदै गोर्खा पुगेका थिए। शनिबार बालेन भैरवा छन्। कालो ज्याकेट, कालो टोपी र कालो चस्मा बालेनको पहिचान नै बनेको छ। यता रास्वपा सभापति रवि लामिछानेको शैली फरक छ। हुन त उनी पनि गाडीको सनरुफबाट हात हल्लाएर हिँडिरहेका छन्, तर रवि बालेन जस्तो चुपचाप हिँड्दैनन्। रवि आवश्यक ठाउँमा समर्थकहरूलाई सम्बोधन गर्ने गरेका छन् भने भ्याएसम्म मतदाताहरूसँग सवाल जवाफ पनि गरिरहेका छन्। रविको खुट्टामा चोट लागेका कारण उनी केही समय चुनावी प्रचार प्रसारमा हिँड्न सकेनन्। अहिले पनि उनको खुट्टामा ब्यान्डेज बाँधिएको छ। रविको टोलीमा एकजना चिकित्सक पनि सँगै छन्। शुक्रबार रवि गुल्मी अर्घखाँची हुँदै शनिबार काठमाडौँमा पुगे। शुक्रबार अर्घखाँचीको सन्धि खर्कमा मतदातालाई सम्बोधन गर्दै रविले पुराना नेताहरूलाई कटाक्ष गर्दै भागेको हेलिकप्टर फेरि सिंहदरबारमा ल्यान्ड भयो भने लोकतन्त्रलाई खतरा हुने बताउँदै मत क्रान्ति गर्न आह्वान गरेका छन्।
जो डराउँछ त्यसको लुक्ने ठाउँ हुँदैन, डराउने होइन, खुलेर आउने हो, खुलेर शानले भन्ने हो। मैले त मेरो विचार परिवर्तन गरेँ, पार्टी त्यही बोक्नुहोस्, झन्डा त्यही राख्नुहोस्, नेता उसैलाई जिन्दाबाद भन्नुहोस्, भोट चाहिँ घन्टी नै हो। यो बाहेक अर्को विकल्प तपाईँले देख्नुभयो भने हामीलाई ल्याउनुहोस्। गोविन्दजी, सागरजी, हामी सबै त्यतै जान्छौँ। तर यतिखेर देशमा अर्को विकल्प छैन, अर्को विकल्प छैन। 5 वर्षको स्थायी सरकार चलाएर एउटा मौका हामी राजनीतिभन्दा माथि उठेर, निष्ठा नै त्यही हो, देशप्रतिको निष्ठा, कुनै दल वा नेताप्रतिको निष्ठा होइन।
बालेन र रवि जता जाँदा पनि समर्थकहरूको बाक्लो भिड जुट्ने गरेको छ। चुनावी प्रचारका क्रममा बालेनको दम्ब पनि उजागर हुन थालेको छ। उनले समर्थकलाई धकेलेकोदेखि माला हुर्याएको सम्मका घटनाहरूले उनी विवादमा तानिएका छन्। जति विवाद र आलोचना भए पनि उनले मुख भने खोलेका छैनन्। अन्य उम्मेद्वारहरू मतदाता खोज्दै घर घर हिँडिरहेका छन् भने रवि र बालेनको हकमा मतदाताहरू उनलाई खोज्दै आइरहेका छन्। रवि र बालेनप्रतिको मतदाताको आकर्षण र क्रेज देखेर पुराना राजनैतिक दलहरू सशङ्कित बनेका छन्। फागुन 6 गतेदेखि भने रवि र बालेनको संयुक्त चुनावी दौडाहा सुरु हुने तालिका छ। उनीहरू दुवैले 7वटै प्रदेशमा आयोजना हुने आमसभालाई सम्बोधन गर्नेछन्।